हेलो नमस्ते साथीहरू, गुड आफ्टरनुन। आज चाहिँ म बाहिर निस्केर भ्लग स्टार्ट गर्दैछु। अनि सधैँ चाहिँ आज पनि हामी चाहिँ बाहिर जाँदैछौँ होइन। अनि केही स्पेसल बाहिर त होइन, कस्तो हावा चलाएको छ क्या, मलाई यहाँ तनाव भइसक्यो, मेरो फ्रक उडाइरहेको छ होइन। यस्तो मजाको वेदर छ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामी जाँदैछौँ हस्पिटल। अनि हस्पिटल चाहिँ मेरो लागि जानु लागेको, किन भन्दाखेरि मलाई चाहिँ एलर्जी आइरहेछ होइन, स्किन एलर्जी भइरहेछ। मलाई पहिल्यैदेखि स्किन एलर्जी चाहिँ थियो, सो कति भएको थियो कि हराएको। फेरि अहिले यहाँ विन्टर छ नि त, सो विन्टर भएर फेरि मेरो एलर्जी बल्झे जस्तो भएर एकचोटि हस्पिटलमा हामी जाँदैछौँ डक्टरलाई देखाउनलाई, किनभने
म्याउ भन्छ
नेग्लिजेन्स गर्नु हुँदैन होइन सानो सानो रोगलाई। सो त्यही भएर हामी जाँदैछौँ हस्पिटल। हस्पिटल हाम्रो रुमदेखि नजिकै छ, सो हामी चाहिँ हिँड्दै जान्छौँ। 15 मिनटमा चाहिँ पुगिहाल्छौँ हामी हिँड्दै। अनि अहिले 5 मिनट चाहिँ अति नै है, त्यहाँ सिग्नलमा उभिनुपर्छ।
15 मिनट लाग्दैन, 5 मिनट।
सो 15 मिनटमा पुग्छौँ हामी। अनि अहिले चाहिँ हिँड्नको लागि एकदमै सिजन दामी छ, शीतल। सो हामी हिँड्दैछौँ, गाडी जान दिने हो कि हामी गयौँ अगाडि। अनि के अरे अहिले चाहिँ हिँड्नलाई यस्तो शीतल छ, यस्तो शीतल छ, घाम पनि छैन है, पर्फेक्ट छ क्या टाइमिङ हिँड्नलाई, आउटिङको लागि। अनि हामी हिँड्दैछौँ कपाल हल्लाउँदै हल्लाउँदै। कपाल छोड्यो भने पुरै लाखेको कपाल जस्तो हुन्छ मेरो कपाल चाहिँ। सो मैले कपाल बाँधेँ अनि बुढा यहाँ मेरो ब्याग समातेर हिँड्दै हुनुहुन्छ। हामी चाहिँ पुरै चप्पलमा हिँडिरहेछौँ है, चप्पलमा एकदमै कम्फोर्टेबल हुन्छ हिँड्नलाई। सो हामी चप्पल लाएर हिँड्दैछौँ, म देखाउँछु। सो चप्पल लाएर हिँड्यो भने त कस्तो हावा चलिरहेछ कि। अन्त सिधा जानुपर्छ हस्पिटल, अनि त्यहाँ अगाडि गएर सिग्नल आउँछ, सिग्नलबाट चाहिँ क्रस गरेर लेफ्ट साइड जानुपर्ने हुन्छ। हाम्रो हस्पिटल चाहिँ एकदमै नजिक छ, सो एकदम सजिलो हुन्छ नजिक हस्पिटल भयो भने, केही भयो भने खुर्र दौडिन पाइयो नि त। सो यस्तो दामी छ क्या सिजन, अहिलेको सिजन चाहिँ बेस्ट सिजन एभर। कस्तो फिल भइरहेछ त हजुरलाई हिँड्न पाउँदाखेरि?
रमाइलो हो।
उहाँ चाहिँ आज कपाल काटेर हिरो देखिनु भएको छ है।
देखाएको छैन।
कपाल देखेपछि फेरि के अरे कपाल काटेपछि छुट्टै दामी देख्छ नि त, निट एन्ड क्लिन देखाएको छ क्या। I mean कपाल लामो हुँदा त यताबाट नि कुङलिङ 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 घुम्रिन्छ, अनि त्यही भएर कपाल काटेर हिरो भएर जाँदैछौँ हामी दुईजना। अनि म देखाउँछु कहाँ कहाँ जान्छौँ भनेर।
बारकोड नै छिर्ने हो क्या,
बारकोट जाने अहिले?
तर अहिले ढिला हुन्छ, त्यहाँ डक्टर भएन भने
डक्टर त भइहाल्छ नि, हुन्न र?
क्युमा बस्नलाई फेरि त्यो हुन्छ नि त, अनि मान्छे धेरै भयो।
ल ल, सो हामी पहिला हस्पिटल जाउँ, अनि त्यस पछाडि फर्किँदा हामी हल्का सपिङहरू गर्न पनि जान्छौँ है त। सो यो बिल्डिङ हो हस्पिटल चाहिँ, मिडियर हस्पिटल। हामी चाहिँ जे भए पनि यही हस्पिटल आउँछौँ है।
कस्तो त्यो बाटो बनाएछ क्या यो चाहिँ।
कस्तो दामी बनाएछ। अस्ति यहाँ चाहिँ पुरै कन्स्ट्रक्सन काम भइरहेको थियो, कति महिना बन्द थियो है यता। दामी बनाएछ ल है, फराकिलो बनाएछ।
बाटो
अब यहाँनिर फुल रोप्छ यिनीहरूले, यो लेनमा फुल रोपेपछि त दामी देख्छ। यो हस्पिटल जाने हो भित्र। अब हामी आइपुग्यौँ, आइपुग्यो होइन त 10 मिनटमा। 5 मिनट त हामी सिग्नलमै वेट गरिहाल्यो नि। ऊ यहाँ छ डब्लुटिसीको बिल्डिङ, वर्ल्ड ट्रेड सेन्टर। दामी भयो नि त नि, मान्छेहरू ठोक्किँदै हिँड्थ्यो बाटो सानो हुँदाखेरि, अनि अन्त दामी भयो।
हेर,
के स्किन डक्टरलाई भेट्ने होइन कि जेनरल डक्टर भेट्ने?
रिसेप्सनमा सोध्ने हो।
के सोध्ने हो र रिसेप्सनमा? रिसेप्सनमा त हामीले जसलाई भेट्छौँ भने उसलाई भेटाइदिइहाल्छ नि। डर्मेटोलोजिस्टलाई भेट्नुपर्छ। सो हामी चाहिँ भित्र छिर्दैछौँ। म भित्र गएको चाहिँ भिडियो बनाउँदिनँ होला, अनि सकेपछि चाहिँ बनाउँछु फेरि। हस्पिटलभित्र छिरेको कति राम्रो फ्लोर क्या, वाउ। मलाई यसको फ्लोर कस्तो राम्रो लाग्यो है, कस्तो फ्यान्सी फ्लोर के।
के अरे उसमा वक गरे जस्तो, अझ यहाँ फाउन्टेन राख्नु लागेको जस्तो छ है। त्यो के अरे समुद्रमा हिँडे जस्तो फिल भइरहेछ, पुरै ब्लू। सो हामी यहाँ एलिभेटर वेट गर्दैछौँ माथि जानलाई। सो हामी हस्पिटल चाहिँ गयौँ, एक घन्टा पनि वेट गऱ्यौँ, तर अनफर्चुनेटली हामीले भेट्नुपर्ने डक्टर चाहिँ आउनु भएको छैन रहेछ। डर्मेटोलोजिस्ट, स्किन डक्टर चाहिँ भेट्न पाएनौँ। सो हामी फर्किँदैछौँ। अब फर्केर हामी यतातिर जान्छौँ होला हल्का फुल्का सपिङ गर्नको लागि।
के लजिस्ट?
हँ?
के लजिस्ट?
डर्मेटोलोजिस्ट। के लोजिस्ट?
I didn't know that.
हँ?
I didn't know that.
यो धुलो देखेर त आँखामा आयो नि त नि, मुखै किरिक किरिक भयो। ओ my God, कस्तो धुलो उडेको।
मेन छेउबाट जानुपर्छ।
छेउबाट कसरी जाने त्यहाँ? आज चाहिँ यस्तो हावा चलेको छ। ओ my God, यस्तो हावा त अहिलेसम्म एक्सपिरियन्स गरेको छैन मैले त। सबै बालुवा मुखभरि छिरेर। उफ, भ्लग बनाउने मान्छे नबोलेर हुन्छ गाइज, त्यही भएर चुप लागेर हिँड भन्छ क्या, मुखमा बालुवा छिर्छ भनेर। तर बोल्नु त पर्यो।
नेपालको
त्यही त यो बालुवा आएको क्या, पुरै बालुवा मुखभित्र छिर्ने गरेर हावा चलिरहेछ। सो हामी चाहिँ पारी जाने हो अब, हामी मदिना जायद जान्छौँ होइन। ऊ यहाँ छ मदिना जायद। ओ my God, के हो यस्तो? हामी चाहिँ सिन पनि जाने होइन, सिन चाहिँ अनलाइन मात्रै हुन्छ होइन, अनलाइनमा मात्रै देख्न पाइरहेको हुन्छ नि त। सो यहाँ चाहिँ फिजिकल स्टोरै छ क्या। अबुधाबीमा एउटा सिनको फिजिकल स्टोर ओपनिङ भएको छ अस्ति न। सो हामी त्यहाँ पनि जान्छौँ अनि चेक गर्छौँ होइन। अनलाइनमा त कस्तो राम्रो राम्रो कपडाहरू, ब्याग, एक्सेसरिज होइन, सुजहरू सबै देखाउँछ नि त। अब गएर फिजिकली हेर्नु पऱ्यो कतिको राम्रो क्वालिटी हुँदो रहेछ सिनमा। कसम मलाई नै उडाउला जस्तो छ। पख एकछिन, बस जानु देऊ न, पख। बस जान देऊ भने त बस त अन्त्यतिर गइदिएर भने से आउँछ। यो के हो, दुबो हो? कस्तो राम्रो हरियो दुबो रहेछ। दुबो हो कि घाँस हो बुढो? यो घाँस है। सो हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ मान्छेहरूले गार्डनिङ गर्नको लागि बसिरहेको छ होइन, गार्डनिङ गर्ने मान्छेहरू। कसम मेरो त आज जामा उडाउँछ हौ, हिँडा हिँडै आइपुग्दैन त हौ, कति टाइम लागेको। हल्का फुल्का सपिङ गर्दै गर्नु पर्यो भनेको। कोही कोहीले चाहिँ घामले अलिअलि घाम आइरहेछ, घामले डढ्दैन नि भन्ने चिन्ता भइरहेछ। यो घामले डढ्ने होइन, यसले त भाइटामिन दिने हो। थाहा छैन हामीलाई भाइटामिन पनि चाहिन्छ बडीमा भनेर। सो यो घामले चाहिँ हामीलाई भाइटामिन दिन्छ न्यानो।
अहिलेको
हँ, के भनेको? के भन्छ?
अब यति बेला घामबाट आउँछ होला भिटामिन अब।
भिटामिन भनेको त जहिले नि आइहाल्छ नि, एउटै हो क्या अरे। घाम कडा छैन नि त, कस्तो मजा छ हेर त, बाहिरै सुतुम सुतुमवाला क्या, न्यानो घाम आइरहेछ। दामी भ्यू, दामी भ्यू। सो हामी चाहिँ अहिले होइन सिटीको एकदमै फेमस मार्केटतिर जाँदैछौँ। फेमस मार्केट भन्ने बित्तिकै चाहिँ हमदान एरिया आउँछ होइन, अनि इलेक्ट्रा एरिया आउँछ क्या। जस्तै नेपालको असन होइन, न्यु रोड भन्छ नि, हो त्यस्तै एरिया हो है। गाडी आएर बोल्नै दिएन यार, बोल्ने वातावरणै छैन। सो हमदानमा चाहिँ यति धेरै सपहरू छ होइन, सपिङ सेन्टरहरू छ क्या। सो हामी चाहिँ त्यतैतिर जान्छौँ एक्सप्लोर गर्नलाई अनि सपिङहरू गर्छौँ। Let's see के के हुन्छ। म्याक्सिमम् सपिङ गर्नुपर्ने हुन्छ, किनभने पछि हाम्रो टाइम पनि अलिकति कम कम हुनसक्छ होइन। कति राम्रो, कति क्युट क्याट हो, कस्तो क्युट क्याट क्या, पुरै वाइट अनि अनुहारमा मात्रै अलिकति ब्ल्याक। हे म्याउ म्याउ सुतिरहेको रहेछ क्या, पुच्छर र टाउको मात्रै, पुच्छर र टाउको मात्रै ब्ल्याक, सबै वाइट। कति क्युट क्या त्यो क्याट, कस्तो क्युट त्यो क्याट। नेपालमा जति धेरै कुकुरहरू हुन्छ नि होइन, यहाँ चाहिँ कुकुर चाहिँ पाउँदै पाउँदैन, बिरालो चाहिँ बाटै बाटोमा क्या। नेपालमा जति धेरै स्ट्रिट डगहरू हुन्छ नि, यहाँ चाहिँ स्ट्रिट क्याटहरू क्या। तर कस्तो राम्रो राम्रो कति धेरै त्यो ब्रिडहरू हुन्छ क्या।
कोही चाहिँ कस्तो क्युट क्युट पनि हुन्छ है। यहाँ आएर मैले कति थरीको क्याट देखेँ क्या। नेपालमा त जम्मा एउटै एउटै खालको मात्रै देखिरहेको होइन, घर घरमा हुने त्यही सानोवाला एउटै कलरको, तर यहाँ चाहिँ कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट कलरको क्याटहरू हुने रहेछ क्या। अनि प्रायः सबजनाले चाहिँ क्याट पाल्दो रहेछ क्या घरमा, उनीहरूको पेटै क्याट हुँदो रहेछ। नेपालमा चाहिँ हाम्रो सबैको पेट कुकुर भए जस्तै यहाँ चाहिँ क्याट हुने क्या। अत्तरवाला मिठो बास्ना आउँछ नि। अनि थाहा छ यो पनि धेरै बेरसम्म बस्छ नि, लङ लास्ट हुन्छ क्या। जाउँ न गिफ्ट हेर्नु। गिफ्टहरू त योहरू त के काम है यस्तोहरू त, यो त हामीलाई काम छैन। यतातिर चाहिँ भयो।
छोडिदियो, काम छैन त्यो।
किन?
पछि हेर्नु जाउँला कि उता।
अनि यो त माथि किन्ने एउटा
जुत्ता हेर्दै नहेर यता, राम्रो पाउँदैन।
राम्रो पाउँदैन होला, राम्रो छ। स्यान्डल हेर्नु। ओहो, एलबीको स्यान्डल।
धेरै हाल्यो क्या।
नबोल तिमी नबोल। एलबीको पनि रहेछ, गुच्चीको पनि रहेछ। राम्रो छ त यो। हो, यता हेरेको कति धेरै रहेछ त गुच्चीको पनि।
भएन।
हामीले चाहिँ टन्नै सपिङ गरेर अब फर्किन लागेका छौँ, किन भन्दा टाइम टन्नै लाग्यो। सो मैले भिडियो बिचको चाहिँ क्लिक गरेर जाऊँ न जाने होइन, त्यहाँ पनि पाउँछ होइन।
जाने कि नजाने? के
सो हामी अझै जाँदैछौँ, अझै हन्टिङ जाँदैछौँ। आज हाम्रो पुरै हन्टिङ डे हो, सपिङ हन्टिङ डे। अनि खाजा खान जाने, एकदम भोक लागिसक्यो। त्यही हो, अँध्यारो भइसक्यो अब चाहिँ अलमोस्ट।
के पाउँदैन के?
हामी चाहिँ जाँदैछौँ घरतिर। यता होइसिन्छ उहाँ। यस्तो भोक लाग्यो हामीलाई चाहिँ, त्यही भएर हामीले ल्याएको छ यहाँ चिकन फ्राइज खाँदै हुनुहुन्छ उहाँ चाहिँ। मिठो छ, मिठो छ है। यस्तो भोक लाग्यो दिनभरि दौडेर नि। नाइस। सो हामीले चाहिँ खाजासाजा खाएर जाँदैछौँ, अब चाहिँ फर्किँदैछौँ घरतिर। अन the way हाम्रो सिन पर्छ, अनि बारकोट जाने हो, अनि हेर्ने हो केही नयाँ छ भने, नभए चाहिँ हामी सिधै घरतिर जान्छौँ। यसो जाँदैछौँ। यति धेरै मान्छेहरू रोड क्रस गर्ने ठाउँमा बजार लाग्छ, बजार राति राति भएपछि चाहिँ एकदम प्याक हुने है। दिउँसो त खासै मान्छेहरू हुँदैन, बेलुका त ओ my God मान्छेकै जाम हुने के। सो सिनको बिल्डिङ चाहिँ यो हो, हामी यो बिल्डिङभित्र जाने अनि चेक गर्ने हो के के आएको छ, के के नयाँ कुरा छ भनेर। यहाँ छ हाम्रो सोल्टी हिँड्दै हुनुहुन्छ। सो यो बिल्डिङ हो सिन, यहाँ लेखाएको छ सिन भनेर लेखिरहेको छ। यो सिन आउटलेट। किन राम्रो होइन?
1.5मा राम्रो आएन नि।
खासै राम्रो छैन, यता राम्रो हुन्छ। यो त पहिला अरू नै थियो त, अहिले त अरू मान्छे नआउने गरेको नि। यो सानोवाला क्युट रहेछ। कति छ यो वाइट?
कति हो त्यसो?
महँगो छ 16।
ऊ यो ड्याडको लागि भनेको तिमीले उयो भनेर माथिको लेदरको, तर उताको साइडको
लेदरको होइन हौ। ओ यस, हो यस्तै चाहिएको थियो। यो बलियोवाला चाहियो किन भन्दाखेरि पैसा सैसा राख्दा फाइलहरू राख्नु होइन, यस्तै चाहिएको। स्यान्डलहरू, स्यान्डल स्यान्डल भन जुत्ता कस्तो हेभी हुने यसको चाहिँ?
लाइट छैन रहेछ।
एकदम हेभी छ यो चाहिँ, लाइट वेट छ। यस्तो लाइट छ।
भयो।
सो मजाले सपिङ गरेर हिँडेको छ। अनि यो आजको सबै सपिङ चाहिँ मेरो हो फेरि, उहाँको चाहिँ के पनि भएको छैन सपिङ। कस्तो लाग्यो आज बुढीलाई सपिङ गराइदिँदा?
जाडो आयो त।
किन फुलेको? मलाई सपिङ गराउनु पऱ्यो भने फुलायो क्या हो? जाडो त लागिहाल्छ नि बाबा। हावा चलिरहेछ अनि हावा चल्यो रे, हावा चल्यो रे। सो आज गरेको सपिङ चाहिँ सपिङ हल बनाउँछु म भोलि। देखाउनु पऱ्यो नि होइन साथीहरूलाई, मैले के के किनेँ यत्रो दिनभरि लगाएर भनेर म देखाउँछु भोलिको दिन चाहिँ। हामी अझै किनेछ त, त्यत्रो सामान झोलैभरि छ त, त्यो सब किने होइन कि के हो? सो साथीहरू, हिजो चाहिँ सपिङ गर्नलाई गएको थियौँ होइन, अनि घर फर्किँदाखेरि चाहिँ एकदमै रात परिसकेको थियो, अलमोस्ट 10:30 भइसकेको थियो। सो मैले चाहिँ भिडियो इन गर्न पाइनँ होइन। सो त्यही भएर म अहिले फेरि भिडियो कन्टिन्यू गर्दैछु। अनि अहिले चाहिँ मैले गरेको सपिङहरू देखाउँछु है त। केही कुराहरू चाहिँ देखाउँछु, केही कुराहरू चाहिँ देखाउँदिनँ होइन, किनभने कुनै कुराहरू चाहिँ गिफ्ट हो। सो गिफ्ट चाहिँ म देखाउँदिनँ, तर जुन मैले मेरो पर्सनल युजको लागि किनेको थिएँ सो त्यो कुराहरू चाहिँ म यहाँ देखाउँछु है त। So shopping haul. So साथीहरू, यहाँ छ मेरो सपिङ होइन। सो यो चाहिँ हुनेवालामा छ सिन हल, किनभने सबै मेरो लागि चाहिँ मैले सपिङहरू सिनबाट गरेँ होइन, सिन आउटलेट गएको थिएँ नि त। सो म देखाउँछु है वान बाई वान के के लिएँ मैले भनेर। सो फर्स्टमा आयो यो छ लिप टिन्ट होइन। मलाई चाहिँ यो लिप टिन्ट एकदम ट्राई गर्नु मन लागेको थियो, कस्तो हुँदो रहेछ भनेर। सो मैले एउटा लिप टिन्ट लिएर आएको छु। सो म यो ट्राई गरेर पनि देखाउँछु एकछिनमा होइन। अनि त्यस पछाडि छ अर्को कपडा होइन, मैले चाहिँ कपडै कपडा किनेँ। सो यो छ आउटर जस्तो छ होइन, एकदम राम्रो लाग्यो क्या मलाई, यो समरको लागि एकदम राम्रो हुन्छ। अनि त्यस्तो बाक्लो पनि छैन, त्यस्तो पातलो पनि छैन। अनि मलाई मेन भनेको चाहिँ यसको डिजाइन राम्रो लाग्यो। अनि यसको चाहिँ फ्लेयर छ क्या तल। सो कस्तो मजाको कलर पनि राम्रो लाग्यो होइन, फरेस्ट ग्रिन। सो मैले एउटा यो लिएँ होइन, सो म यहाँ राख्छु। अनि अर्को छ यहाँ, यो चाहिँ छ यस्तो दामी छ यसको डिजाइन यो ड्रेस। अनि कस्तो खालको छ भन्दाखेरि यहाँ माथि कलर छ अनि बटन छ होइन, अनि फुल बौलामा, अनि प्लस यहाँ यस्तो छ, अनि यहाँ एउटा छ एक्स्ट्रा यो के भन्छ यो कपडा होइन यहाँ, अनि त्यस पछाडि यहाँ छ। अनि यो दुइटाले चाहिँ कसरी लाउने भन्दाखेरि यहाँ बाँध्ने हुन्छ क्या, यो चाहिँ कम्मरमा बाँधेर यहाँ बो बनाउनु मिल्छ। सो यो क्रिम कलरमा लिएँ, अनि साटिन कपडामा चाहिँ एकदम दामी देखिन्छ यो लाउँदाखेरि। मैले हिजो ट्राई पनि गरेँ होइन। छ एउटा ड्रेस छ यो होइन, यो चाहिँ सर्ट ड्रेस छ। अनि यस्तो क्युट छ कि डिजाइन माथि चाहिँ इलास्टिकवाला छ, अनि त्यस पछाडि निसम्म ठ्याक्क आउँछ। अनि यसको प्रिन्ट मलाई यस्तो दामी लागेको, यस्तो क्युट छ क्या, यो चाहिँ समरको लागि एकदम दामी हुन्छ। सो मैले यो लिएँ, यो पनि सिनबाटै हो। अनि त्यस पछाडि मेरो अर्को फोर्थ छ यो ड्रेस। ओ my God, मेरो अहिलेसम्म यस्तो रेडमा होइन, के अरे यस्तो ब्लड रेडमा मेरो कुनै कपडा छैन नि त ड्रेस। सो मैले यो पनि लिएँ, यो पनि यस्तो दामी लाग्यो मलाई, यस्तो ब्युटिफुल देखिन्छ क्या लाउँदाखेरि होइन। अनि यसको डिजाइन पनि मलाई एकदमै राम्रो लाग्यो। अनि यो चाहिँ सर्ट बाउलामा हो, अनि लामो छ, अनि मुनिबाट चाहिँ फ्लेयर छ कि फ्लेयर छ। यो पनि मैले हिजो लाएर ट्राई गरिसकेँ। अनि यसको पनि यहाँ बिचमा इलास्टिक छ होइन। सो यो मेरो भयो फोर्थ। अनि यो ड्रेस पनि यति राम्रो लागेको मलाई होइन, लङ वान पिस हो, मुनिबाट पुरै फ्लेयर छ। अनि यो कलर चाहिँ I don't know के हो यो, लाइट ब्लू अनि लाइट ग्रिन मिक्स छ होइन, बट then कस्तो राम्रो छ क्या यसको कलर। अनि त्यस पछाडि डिजाइन माथि इलास्टिक छ, सो बडीमा यस्तो मजाले बस्छ क्या। यो पनि मैले हिजो ट्राई गरेको, यस्तो फर्स्ट लुकमै मन परेको क्या मलाई यो। सो यो लिएँ मैले। अब चाहिँ खाली भइसक्यो ब्याग। अनि let's see यहाँभित्र के छ, अरू के लिएँ मैले। यो चाहिँ सबै सिनबाट लिएको मात्रै मैले देखाइरहेको छु। अनि अर्को लिएँ मैले यो दुईवटा बाला होइन, एक्सेसरिज यस्तो छ, मलाई एकदम मनपर्छ त्यस्तो बालाहरू के, स्टेनलेस स्टिलको बाला दुईवटा लिएको छु। अनि त्यस।